हाम्रा कतिपय यात्राहरू सदा सम्झना योग्य हुन्छन्। तिनै यात्राका कथा व्याथा सदा जीवन्त रहिरहन्छन्। हो, आज हामी यिनै छोटो यात्राको एउटा कथा लिएर आएका छौँ। यो कथामा पहाडका बाटाघाटाका कठिनपूर्ण यात्रा, युवामाझ आकर्षण बन्दै गइरहेको पन्चेबाजा र अहिलेका बालबालिका र किशोर किशोरीहरूले देंउसी भैलोलाई कसरी अनुसरण गरिरहेका छन् त, एक भिडियो सामग्री। हामी एउटा यात्रामा थियौँ, हो एउटा छोटो यात्रामा। बीच बीचमा पुगेर क्लिक्क फोटो खिच्दै गर्दा बेलुकी पर्न आँटेको थियो। बाटोमा दशैं तिहारका लागि आउने परदेशीहरूको लस्कर भेटिन्थ्यो, तर पानी परेकाले बाटो हिलाम्मै थियो। बाटामा उकाली ओह्राली गाडी गुड्ने बाटो हिलाम्मै भएपछि गाडी चढ्न सक्ने अवस्था थिएन। कतिपय यात्रुहरू बाटामै देखिन्थे भने कतिपय यात्रुहरू गाडी तान्न र ढकेल्न व्यस्त देखिन्थे। हामीले केही बेर क्यामेरामा यी दृश्यहरू कैद गर्यौं। रात परिसक्दा पनि गाडी निस्कने छाँट देखिएको थिएन। यात्रुहरू गाडी ढकेल्न र तान्नमा व्यस्त देखिन्थे भने कतिपय यात्रीहरू आफ्नो गन्तव्यतिर लम्किसकेका थिए। हामीले गर्न सक्ने कुनै सहयोग नदेखेपछि हामी हाम्रो गन्तव्यतर्फ लम्कियौँ। हामी हाम्रो यात्रामा लाग्यौँ। हाम्रो यात्रा त्यहाँ गएर रोकियो जहाँ स्थानीय युवाहरू आफूलाई पन्चेबाजा सिक्नमा व्यस्त बनाउँदै थिए र यो स्थान थियो रेसुङ्गा नगरपालिका वडा नम्बर 14 रातामाटा स्थित कालिका खड्क मन्दिर कोतघर परिसर। हामी त्यहाँका युवाहरूको त्यो उत्साह, त्यो उमङ्ग अनि रोमाञ्चक पन्चेबाजा बजाइ देखेर केही बेर सोचमग्न भयौँ अनि लाग्यौँ त्यो दृश्य कैद गर्नतर्फ।
हामी त्यहाँको रोमाञ्चक पन्चेबाजाको भिडियो क्यामेरामा कैद गरेपछि पुनः त्यहाँबाट बिदा भयौँ अनि फेरि हाम्रो यात्रा तय भयो देउसी भैलीतिर, जहाँ गुल्मी दरबार 1 बलिथुमका साना कलाकार भाइ बहिनीहरू देउसी भैली खेल्दै थिए।
नाच्छ त है नाच्छ तिमी, जाऊ नाच नाच नाचिदिनु।
यसरी हाम्रो यात्रा दशैंको हिलाम्य बाटोदेखि पन्चेबाजा र तिहारको देउसी भैलीसम्म आएर रोकियो। तर हाम्रो यो यात्रा भने पहिलो र अन्तिम चाहिँ होइन। हामी निरन्तर यात्रामा रहिरहनेछौँ अनि तपाईँ सँगसँगै हुनेछौँ।